जामुने निवासी धन कुमार राईको सपना अब चाँडै पुरा हुने भयो। उनको घर बनाउन आधा सरो सामान जस्तै इँटा, सिमेन्ट अनि च्यादरहरू आइसकेका छन्, जसमा धनकुमारले पनि आफ्नो मन खुसी बनाएका छन्। दार्जिलिङ टिभीले गत केही दिन अघि धन कुमार राईको घरको अवस्था देखेर यसको सत्यता खोतल्ने प्रयास गरेको थियो। यसबारे एक रिपोर्ट पनि प्रसारित गरिएको थियो। उक्त प्रसारित रिपोर्टको असर गतिलै परेको स्पष्ट भएको छ अनि दिनदुखी धनकुमारको आफ्नै घर होस् भन्ने सपना साकार हुनै लागेको छ। आखिर धनकुमारको घर आधा कल्चोमा नै छोडिनुको कारण के थियो? खम्बु राई संगठनका कार्यकर्ताले यसको कारण यसरी दिएका छन्।
चाहिँ अब खासमा चाहिँ अब भाइ त यही माथि बस्छ नि त होइन।
तपाईँको नाम?
मेरो नाम सुबेन्द्र राई, म टकबर सिंहमारी सिन्ताम क्षेत्रको सेक्रेटरी हो। र जुन बेला विनिता खम्बु अनि हाम्रो श्री प्रताप राई यसरी हाम्रो राईहरूको संस्थाको केही उयोहरू वेशभूषाहरू र यसरी खोज्दै आउँदाखेरि चाहिँ तपाईँको यहाँ घरमा चाहिँ एउटा हाम्रो खम्बुको झन्डा देख्नुको कारणहरू चाहिँ उहाँहरू चाहिँ यहाँ आइपुग्नु भएछ। यहाँ आइपुग्नु हुँदाखेरि चाहिँ यहाँ घर चाहिँ तपाईँको एकदमै अवस्था खराब थियो, तपाईँको पाल ओढेर बसेको थियो यो घरमा। अन्त त्यति बेला म र मेरो शाखाका प्रेसिडेन्टलाई चाहिँ बोलाउनु भयो, तत्कालै हाम्रो सेन्ट्रल कमिटीमा चाहिँ बोलाउनु भयो। बोलाउनु हुँदाखेरि चाहिँ हामी गयौँ र त्यति बेला चाहिँ भन्नुभयो विनिता खम्बुले चाहिँ हामीलाई तपाईँहरू झट्टै गएर त्यो घर हेरिदिनुपर्छ र त्यो घर चाहिँ तपाईँहरूले बनाइदिनुपर्छ भन्ने कुरा चाहिँ हामीसँग राख्यो। त्यसो गर्दाखेरि हुन्छ हामी पहिला गएर घर हेर्छौँ भन्दाखेरि चाहिँ घर हेर्न आयौँ। यहाँनिर घर हेर्न आउँदाखेरि मैले हाम्रो क्षेत्रबाट 7-8 जना, 3जना हाम्रो लेडिसहरू हुनुहुन्थ्यो, इन्दिरा राई, रञ्जना राई, अन्त देवकुमार राई, प्रमिला राई, सुदास राईहरू हुनुहुन्थ्यो। त्यसमा चाहिँ तपाईँको उहाँहरूले चाहिँ पनि यहाँको अवस्था, यहाँ घरको अवस्था हेरेर चाहिँ उहाँहरूले कसैले चामल, कसैले आँटा, कसैले यसरी तेलहरू पनि हामीले सहयोग गऱ्यौँ। सहयोग गर्दाखेरि अब यसलाई यो घर चाहिँ अब हामीले सस्ता पक्ष चाहिँ हामी बनाउनुपर्छ भन्ने चाहिँ हामीले जमर्को कसेको थियौँ। त्यो कस्दाखेरि चाहिँ तपाईँको प्ल्याटै के भयो भनेदेखिको पछिबाट चाहिँ के भनेको बोट भयो। बोट हुँदाखेरि चाहिँ बोटले के बोटबाट घर बनिन्छ भन्दाखेरि चाहिँ हामीलाई त्यसमा आशा आयो। आशा आउँदाखेरि चाहिँ अब ल नि त अब बोटबाट हामीले यति गर्दैछौँ भनेदेखिको बोटबाट पनि त केही हुन्छ भन्ने आशाले चाहिँ हामीले बोटमा वो यहाँ भाइ हाम्रो धन कुमार राईको श्रीमतीको नाममा चाहिँ हामीले तपाईँको डकुमेन्ट्सहरू बुझायौँ। बोटमा डकुमेन्ट्सहरू बुझायौँ। बोटले पनि नगरेको होइन, बोटले पनि गरेको, बोटले नगरेको होइन, गरेको। गर्दाखेरि चाहिँ के भनेदेखिको हाम्रो यो यहाँ बहिनीको एकाउन्ट पनि खोलियो एक्सिस ब्याङ्कमा। एक्सिस ब्याङ्कमा ब्याङ्क एकाउन्ट खोलियो। एकाउन्ट खोल्ने हुँदाखेरि उहाँलाई चाहिँ पछिबाट के भनेको ब्याङ्कबाट जो ब्ल्यान्ड छ उसको चाहिँ एकाउन्ट खोलिँदैन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ बोर्डप्रतिबाट चाहिँ अलिकति बाधा आयो। बाधा आउँदाखेरि तपाईँको बाधा हुँदाखेरि र पनि हामी कोसिस गर्दै थियौँ त्यो अब उयसको लागि त्यो यो घरको प्रोसेस चलाउँदै थियौँ। चलाउँदै गर्दाखेरि चाहिँ त्यसरी नै अब हाम्रो दार्जिलिङको उयसमा चाहिँ अलिकति आन्दोलन भइदियो। आन्दोलन हुँदाखेरि चाहिँ यो रोकिएर गयो। रोकिएर जाँदाखेरि तपाईँको हाम्रो चेयरम्यानले तपाईँको रिजाइन गरिदियो। रिजाइन गर्दाखेरि चाहिँ झन् हामीलाई असुविस्ता भयो। हाम्रो यो जुन घर बनाउनुमा झन् ढिलाइपना भयो। त्यसले गर्दाखेरि धेरै महिना बितेर जाँदाखेरि हाम्रो भाइस चेयरम्यानले चाहिँ फेरि चलाउनु भयो। उहाँको थ्रुबाट चाहिँ अलिकति हुन्छ भन्ने हुँदाखेरि चाहिँ उहाँकोबाट चाहिँ अब कागजपत्र चल्छ भन्ने चाहिँ हामीले सुन्दाखेरि चाहिँ हामी बोटमा धाउन थाल्यौँ। बोटमा धाउन थाल्दाखेरि तपाईँको हिजोअस्ति मात्रै मतलब अब धेर भएको छैन, मतलब 2-4 हप्ता भयो तपाईँको। त्यसले गर्दाखेरि आधी सामान फेरि तपाईँको 1200 इँटा, 20 बेग, 20वटा च्यादर र 11 बेग सिमेन्ट झारिदिनु भएको छ बोटको उयसबाट। त्यहाँदेखिको उहाँको जुन चाहिँ एकाउन्ट छ अहिलेसम्म तपाईँको खोलिएको छैन। त्यसले गर्दाखेरि त्यसको लागि त्यो बोटबाट जुन चाहिँ सहुलियत पाउने छ तपाईँको बोट घर बनाउने, त्यो चाहिँ एक पैसा पनि अहिलेसम्म यहाँ हाम्रो बहिनीको नाममा चाहिँ पसेको छैन, पाएको छैन। र जति खर्च गरेको छ यहाँ क्षेत्रीय जति जुन चाहिँ सिंहमारी टकबर सिन्ताम क्षेत्रीयले मात्रै खर्च गरेको छ। यो जति इँटा आयो त्यो हाम्रा केन्द्र समिति अनि हामी क्षेत्रीय भएर चाहिँ कस्तो प्रकारले यो हाम्रो उयोबाट बलबुद्धिबाट नै हामीले यो इँटाहरू अधुरो भएको मात्रै हो। त्यसले गर्दाखेरि अब जुन अब हामीले बोटमा उयो गर्दैछौँ, प्रोसेस गर्दैछौँ, त्यो बोटले चाँडोभन्दा चाँडो गर्दैनको यो घर 10-15 ज्यादा से ज्यादा तपाईँको 1.5 महिनाभित्रमा चाहिँ कम्प्लिट हुनसक्छ। त्यसले गर्दाखेरि हामीले म च्यानल मुताबिक यो पनि भन्न चाहन्छु कि हाम्रो नयाँ अहिले भर्खरै आउनुभएको छ चेयरम्यान, भाइस चेयरम्यान, उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो अवस्था हेरेर तपाईँहरूले झट्टभन्दा झट्ट चाहिँ तपाईँहरूको नजर पनि यहाँ राखिदिने अनुरोध गर्छु। र तपाईँहरूले जुन खम्बुको घर पूर्ण गर्नुमा तपाईँहरूले सहयोग गर्नु भनेको तपाईँहरूलाई भगवान्को आशीर्वाद पनि लाग्नेछ होला। र यही घर अधुरो नहोस् भन्ने पलमा चाहिँ हामी क्षेत्रीय समिति चाहिँ एकदमै लागि परेका छौँ।
जस्तो उहाँको नाममा त अकाउन्ट खोलिएको छैन र अहिले अब पनि कुनै चान्सेस भएन कि उहाँको आफ्नो अकाउन्टमा पैसा पसेर घर बनाउनु भन्ने, त्यसको अल्टरनेटिभ के सोच्नु भएको छ?
हजुर, यसको अल्टरनेटिभ चाहिँ तपाईँको अब उहाँको अब बहिनीको नाममा चाहिँ यसरी एकाउन्ट खोलिँदै खोलिँदैन भनेदेखिको चाहिँ तपाईँको हामीले के सोचेको छौँ भनेदेखिको एकपल्ट हामी हाम्रो बोर्डका चेयरम्यान अनि भाइस चेयरम्यान अनि बोर्डका सदस्यहरूसँग बात मार्नेछौँ। बात मारेपछि एउटा अल्टरनेटिभ अहिले देख्नुमा आएको छ, भाइको आमा हुनुहुन्छ, भाइको आमाबाट एकाउन्ट खोल्नु सकिन्छ भनेको भाइको आमाको एकाउन्ट खोलेर चाहिँ तपाईँको यो घर हामी पूर्ति गर्ने विचार गरेका छौँ।
भाइहरूले इनिसिएटिभ राम्रो लिएको नि है।
किन उहाँलाई मैले सोद्धाखेरि चाहिँ उहाँ चाहिँ किन ढिलो भयो भनेको हेर्नुहोस्, ब्याङ्कले नै मानेको छैन। अन्त अब त्यो पैसा चाहिँ ट्रान्सफर गर्नु पर्छ, ट्रान्सफर गरेको मात्रै तपाईँहरूको हातमा पर्छ भन्ने भयो। अन्त त्यो छ भने ल पनि छिटो गरिदिनुहोस् भनेको भाइको पनि त्यस्तै अब हेर्नुहोस् अब होइन, अब बहिनी राम्रै थियो पहिला, किनभनेको बिन्ता खम्बु यसरी गाउँतिर खम्बुको ढुङ्गाले गर्दाखेरि यहाँ बसौँ बसौँ भन्ने हिसाबले चाहिँ बसेको रहेछ तपाईँको।
सानो गोजीकोबाट खानु थाल्यो, किनभने उहाँहरू चाहिँ एक
यो अब तपाईँको
यो घर चाहिँ यो घरमा चाहिँ होइन खै अब के गर्ने, हामीले त कोसिस गरेको।
त्यो चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँको उहाँ
यो घरमा मान्छे त हो,
होइन,
गपन कुमारको त खम्बु छोड्छोको नाममा होइन, घर त आमा बाउ बस्यो, दाजुभाइले बस्छ नि त घर त।
यो चाहिँ अब क्रेडिटमै छ भनौँ न,
पर्सनल अब
इँटाले पुग्छ तपाईँको
।
होइन, मलाई खुसी त एकदम खुसी लाग्यो। तर अब हो ठिकै हो, उहाँहरू आज बोर्डको मान्छे उहाँहरू आउनुभयो मेरो घरको निम्तिमा, मलाई खुसी लाग्यो। अब मेरो यो घर चाहिँ छिटोभन्दा छिटो नै बनिने रहेछ र अब यो नयाँ घरमा म छिटैभन्दा छिटो बस्न पाउने रहेछु। उहाँहरू यसरी आइदिनु भयो, दुःख पाइदिनु भयो, मलाई खुसी लाग्यो, राम्रो मेरै लागि आइदिनु भयो।
यो घरको लागि। अब अरू त त्यहाँभन्दा म त अब खै के भन्नु।